दर्शकवृन्द, तपाईहरुलाई यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, बङ्गलादेश दक्षिण एसियाको एउटा यस्तो देश हो जुन इन्डोनेसिया र पाकिस्तानपछि सबैभन्दा धेरै मुस्लिम जनसङ्ख्या भएको देशको सूचीमा तेस्रो नम्बरमा पर्दछ। बङ्गलादेशलाई प्लेग्राउन्ड अफ सिजन्स अर्थात् मौसमको खेल मैदान पनि भन्ने गरिन्छ, किनभने यस देशमा 6वटा मौसमहरूको आभास गर्न पाइन्छ। दर्शकवृन्द, आजको यस भिडियोमा बङ्गलादेशबारे यस्तै किसिमका सत्य तथ्यहरू र रोचक जानकारीहरू लिएर उपस्थित भइसकेको छु र आशा गर्दछु भिडियो अन्तिमसम्म हेरेर र आफ्ना आफन्त साथीभाइसँग सेयर गरेर साथ दिनुहुनेछ। बङ्गलादेशको अफिसियल नाम पिपुल्स रिपब्लिक अफ बङ्गलादेश रहेको छ। यो देश विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको देशको सूचीमा 8औं नम्बरमा पर्दछ, जसको जनसङ्ख्या करिब 17 करोड रहेको छ। क्षेत्रफलको आधारमा बङ्गलादेश 1,48,460 वर्ग किलोमिटर क्षेत्रफलसहित विश्वको 92औं स्थानमा पर्दछ। बङ्गलादेशको राजधानी र सबभन्दा ठुलो सहर ढाकालाई देशको आर्थिक, राजनीतिक र सांस्कृतिक केन्द्रको रूपमा पनि चिनिन्छ। बङ्गलादेशको अफिसियल भाषा बेङ्गाली हो, जसको प्रयोग करिब 98% जनसङ्ख्याले गर्दछ। बङ्गलादेशमा 90.5% जनसङ्ख्याले इस्लाम धर्म मान्दछन् भने 8.5%ले हिन्दू, 0.6%ले बौद्ध र 0.4%ले इसाई धर्म मान्दछन्। विश्वको पाँचौं सबैभन्दा लामो सिमाना र तेस्रो सबैभन्दा ठुलो समुद्री किनारा बङ्गलादेशमा अवस्थित छ। बालविवाह गर्ने देशको सूचीमा बङ्गलादेश विश्वको दोस्रो नम्बरमा पर्दछ। बङ्गलादेश एउटा यस्तो इस्लामिक देश हो जहाँ देह व्यापारले कानुनी मान्यता पाएको छ। यस देशमा करिब 200 वर्ष पुरानो र विश्वको दोस्रो ठुलो रेड लाइट एरिया रहेको छ। दर्शकवृन्द, बङ्गलादेश कुनै बेला भारतको एउटा भाग हुने गर्दथ्यो, तर सन् 1947मा भारत पाकिस्तान छुटिएपछि बङ्गलादेश पाकिस्तानमा समावेश हुन पुग्यो र त्यसबेला बङ्गलादेशलाई पूर्वी पाकिस्तानको नामले चिनिन्थ्यो। तर सन् 1971मा बङ्गलादेश पाकिस्तानबाट अलगिएर एउटा छुट्टै स्वतन्त्र देशको रूपमा स्थापित हुन पुग्यो। बङ्गलादेशमा सानो ठुलो गरी करिब 700 नदीहरू छन्, जसले गर्दा यस देशलाई नदीहरूको देश पनि भन्ने गरिन्छ। दर्शकवृन्द, बङ्गलादेशको आर्मी सङ्ख्या करिब 3 लाख रहेको छ, जसमा 22,000 एयरफोर्सका आर्मीहरू पनि समावेश भएका छन्। बङ्गलादेशमा पानीमा डुबेको एउटा जङ्गल पनि छ, जसको नाम रतनगोल फरेस्ट हो। यो जङ्गल वर्षभरि नै पानीमा डुबिरहन्छ, जसले गर्दा यो जङ्गल बङ्गलादेशको एउटा पर्यटकीय गन्तव्यको रूपमा विकसित भएको छ। बङ्गलादेशको राष्ट्रिय खेल कबड्डी हो, तर क्रिकेटलाई पनि अत्याधिक रुचाइन्छ। दर्शकवृन्द, बङ्गलादेशमा एउटा यस्तो ठाउँ छ जहाँ नदीको पानीमा नै बजार लाग्ने गर्दछ। यहाँ पानीमाथि डुङ्गामा मालसामान राखी किनबेच गरिन्छ। साउदीको मक्का मदिना पश्चात मुस्लिमहरूको सबैभन्दा ठुलो सम्मेलन पनि बङ्गलादेशमै हुने गर्दछ। बङ्गलादेशको फिल्म उद्योगको कुरा गर्ने हो भने यो उद्योग द्रुत गतिमा विकसित हुँदैछ, जहाँ वर्षेनी करिब 80वटा फिल्महरू बन्दछन्। रोयल बेङ्गाल टाइगर बङ्गलादेशको राष्ट्रिय जनावर हो। त्यसैगरी वाटर लिली बङ्गलादेशको राष्ट्रिय फुल हो भने कटहरलाई राष्ट्रिय फल मानिन्छ। बङ्गलादेशको नाम विश्वमा चिया उत्पादन गर्ने देशहरूको सूचीमा पनि पर्दछ, जसले विश्वको 3% चिया उत्पादन गर्दछ। बङ्गलादेश चीनपछि सबैभन्दा धेरै कपडा निर्यात गर्ने देश हो। त्यसैगरी बङ्गलादेश आँप निर्यात गर्ने विश्वको 9औं ठुलो देश हो। बङ्गलादेशको साक्षरता दर 74% रहेको छ। बङ्गलादेशको मुद्रालाई बङ्गाली टका भनिन्छ। बङ्गलादेशमा 17वटा विमानस्थलहरू रहेको छ। बङ्गलादेशमा ढुङ्गामाथि विद्यालय निकै लोकप्रिय र व्यावहारिक हुँदै गएको छ। दर्शकवृन्द, तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि पनि अर्को भिडियोमा कुनै अर्कै देशको बारेमा सत्य तथ्य जानकारी लिएर उपस्थित हुने बाचाका साथ अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।